आमाले बनाएकी गोलकिपर अञ्जना राणा मगर। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। रौतहटको चन्द्रनिगापुरकी अञ्जना राणा मगरले 14 वर्षको उमेरमै राष्ट्रिय टिममा डेब्यू गरिन्। 7 वर्षदेखि राष्ट्रिय टिममा रहे पनि उनले वर्षमा दुईवटा खेलमा पनि पोस्ट सम्हाल्न पाएकी छैनन्। सधैँ टिममा परेर पनि पहिलो रोजाइमा खेल्न बिरलै अवसर पाउने उनको नियति बेन्चमा बसेर प्रतिस्थापनको मौका कुर्नु नै हो। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान समेत रहेकी एन्जिला तुम्बाम्बे सुब्बाले नियमित रूपमा पोस्ट सम्हाल्ने अवसर पाइरहँदा अञ्जना वैकल्पिककै रूपमा रहनु परेको छ। बेन्चमा उनले धैर्य गरेर खेल्ने अवसर कुर्नु परेको छ। अहिलेसम्म धैर्य गरिरहेको छु, 7 वर्ष भयो, कहिलेकाहीँ दिमागमा सधैँ यस्तै हो कि भन्ने सोच आउँछ, उनी भन्छिन्। तर पनि निराश हुन्नन्। वैकल्पिक नै रहे पनि जति बेला उनले मौका पाउँछिन् त्यति बेला आफूलाई प्रमाणित गर्दै आएकी छिन्। मौका पाएको बेलामा म कसैलाई पनि अवसर दिन्न, किन यो दोस्रो रोजाइमा परेकी रहेछ भन्ने मौका दिन्न, किनकि पाएको बेला मैले गरेर देखाउँछु भन्ने नै हुन्छ। उनले भने जस्तै मौका पाएको बेला गरेर देखाएकी छिन्। असारको अन्तिम हप्ता साफ च्याम्पियनसिप बङ्गलादेशलाई उसकै घरेलु मैदानमा हराउँदा अञ्जना टाई ब्रेकरमा उत्कृष्ट प्रदर्शन गरिन्। उनले बङ्गलादेशका दुई खेलाडीको पेनाल्टी बचाइन्। अञ्जनाले साम सुनसारको पहिलो प्रहार बचाउन सकिनन्, तर सेउली अजिमको दोस्रो र मारिया बान्टाको तेस्रो बल बचाइन्। उनकै प्रदर्शनको मद्दतमा उक्त खेलमा बङ्गलादेशलाई टाई ब्रेकरमा 4-2 पराजित गर्दै नेपालले श्रृङ्खला जित्यो। टाई ब्रेकरमा पुग्नु अघि दुवै टिमले गोल गर्न सकेका थिएनन्। यी दुईले पहिलो खेल भने 1-1 को बराबरी गरेका थिए। पहिलो खेलमा मौका पाइन, दोस्रो खेलमा मौका पाए भने गरेर देखाउँछु भन्ने थियो कप्तान एन्जिलालाई प्रतिस्थापन गर्दै मैदान छिरेकी अञ्जनाले भनिन्। दोस्रो खेलमा मौका पाए, देखाउन पनि पाए, खुसी छु। हुन त खेल टाई ब्रेकरमा पुगेकोमा अञ्जना नै पोस्टको जिम्मेवारी दिन पूर्व तयारी थियो, जसका लागि उनीमाथि प्रशिक्षक अनन्त थापा र नेपाल टिमले पुरा विश्वास गरेको थियो। टाई ब्रेकर भयो भने मलाई छिराउने भन्ने योजना थियो, त्यसैले म पहिलादेखि नै तयार पनि थिएँ, उनले भनिन्। मैले मौका पाएँ भने म मेरो देशका लागि जित दिलाउँछु भन्ने थियो, मौका पाएँ, जिताउनको लागि पनि पाएँ। सेउली अजिमको प्रहार बचाएपछि नेपालका लागि तेस्रो पेनाल्टी हान्न उनी नै अघि सरिन्, तर उनको प्रहार बारमा लाग्दै बाहिरियो। मैले सायद हतार गरेँ। दोस्रो पेनाल्टी बचाएपछि लगत्तै मैले पेनाल्टी नलिएको भए राम्रो हुन्थ्यो, आफ्नो प्रहार चुक्नुको कारण खुलाइन् उनले। म त्यति बेला नर्भस थिएँ, त्यही भएर पनि गोल गर्न सकिनँ। मैले अर्को पटकको पेनाल्टी लिएको भए हान्न सक्थेँ कि यो एउटा सिकाइ भएको छ। साफमा खोसिएको साग फर्काउने मौका थियो नेपालका लागि। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल भदौमा काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा 3-1 हराउँदै बङ्गलादेशले उपाधि उचालेको थियो। त्यसको बदला लिन पाएकोमा नेपाली टिम खुसी छ। त्यो एकदमै खुसीको कुरा हो। हामीले साफमा जसरी घरेलु मैदानमा डोमिनेट भएर उपाधि गुमाएका थियौँ, त्यसरी नै हामीले उनीहरूलाई घरेलु मैदानमा डोमिनेट गरेर उपाधि ल्याउँदा खुसी लाग्यो। उमेर समूहबाट खेलेको राष्ट्रिय टिमको ठोका। रौतहटमा जन्मेकी उनले विद्यालय स्तरको फुटबल प्रतियोगिताबाट खेल्न सुरु गरेकी हुन्। 11 वर्षको उमेरबाट आमाको इच्छाले फुटबल खेल्न सुरु गरेकी उनले त्यसको 3 वर्षमै राष्ट्रिय टिममा मौका बनाइन्। घरबाट 2 किलोमिटर टाढाको मैदानमा उनलाई फुटबल खेल्न लैजाने उनकी आमा सुशीला थिइन्। मलाई फुटबलमा इच्छा थिएन, तर छिमेकका दिदीहरू फुटबल खेल्न जाँदा मम्मीले उनीहरूलाई मलाई पनि लैजान भन्नुहुन्थ्यो, तर म जाँदिनथेँ, उनले बाल्यकाल सम्झिन्। पहिलोपल्ट मम्मीले नै मलाई साइकलमा राखेर मैदानसम्म पुर्याउनु भएको हो। घरकी कान्छी छोरी अञ्जनालाई सुशीलाले आफ्नो रहरमा फुटबल खेलाइन्। आमाको करमै फुटबलको मैदानमा पुगेकी अञ्जनालाई सुरुमा कर लागे पनि फुटबल रहर भयो। खेल्दै जाँदा अञ्जनाको मन फुटबलमै बस्यो। सुरुमा खेल्दा उनलाई अगाडि बस्ने, गोल हान्ने रहर थियो। उनको उचाइ देखेर प्रशिक्षकले गोलकिपर बन्न उसाए। आमालाई सम्झाए। मलाई गुरुले तिम्रो उचाइ राम्रो छ, गोलकिपर खेल्नुपर्छ भनेर सम्झाएपछि मैले गोलकिपर खेल्न थालेकी हुँ, उनले भनिन्। किपरबाट पनि मैले मम्मीकै कारण खेलेकी हुँ। विद्यालयमा सँगै पढ्ने साथीसँग फुटबल मैदानमा पनि भेट हुन थालेपछि उनलाई फुटबल छाड्ने मन लागेन। दुई दाजु र एक दिदी पछिको प्यारी बहिनी अञ्जनाले पहिलोपटक खेलेको प्रतियोगिता कोकाकोला कप अन्तर्विद्यालय फुटबल प्रतियोगिता थियो, जुन खेल उनले रौतहटको जनज्योति माध्यमिक विद्यालयबाट खेलेकी थिइन्। अन्डर 14 छनौटमा उनले रौतहटबाट मौका पाउने सम्भावना थिएन। महिला फुटबलको उत्पादन हब रहेको रौतहटमा त्यतिबेला उनीभन्दा सिनियर दुई गोलकिपर थिए। त्यसैले उनी छनौट खेल्न सर्लाही पुगिन्। सर्लाहीबाट छनौट भएर उनले काठमाडौँ आउने मौका पाइन्।
उनले भनिन्, म ढिलो प्रशिक्षणमा गएको थिएँ। त्यति बेला रौतहटमा धेरै खेलाडी हुने अनि सर्लाहीमा खेलाडी खासै नहुने भएकाले रौतहटकै टिम ए रौतहटबाट र टिम बी सर्लाहीबाट खेल्ने भन्ने हुन्थ्यो। मैले सर्लाहीबाट अन्डर 14 छनौट खेल खेलेर त्यहीँबाट छनौट भएर काठमाडौँ आएको हो। छनौट प्रतियोगिताले नै उनका लागि काठमाडौँ आउने बाटो खोल्यो। सोही खेलबाट उनी 2016मा अन्डर 14 टिममा संलग्न भइन्। अन्डर 14 प्रतियोगिता खेलेर आएपछि उनी घर फर्किन्। घर फर्किए लगत्तै आइरहेको प्रधान सेनापति कप खेल्न रौतहटकी पहिलो रोजाइकी सिनियर किपर चोटग्रस्त हुँदा उनले रौतहटबाट नै खेल्ने मौका पाइन्। त्यहाँ दिदी इन्जोर्ड हुँदा मैले मौका पाएँ। त्यो खेलमा हामीले आर्मीसँग खेल्दा 2-2 को बराबरी भयो। टाई ब्रेकरमा खेल पुगेको थियो, जसमा मैले आर्मीको दुईवटा पेनाल्टी सेभ गरेको थिएँ। खेल हामीले जित्यौँ। सोही खेल मेरो लागि राष्ट्रिय टिममा र आर्मीको टिममा आउने माध्यम बन्यो, अञ्जनाले भनिन्। अन्डर 14मा ताजिकिस्तानको यात्राले अञ्जनालाई प्रशस्त एक्सपोजर दियो। त्यसपछि उनी नियमित रूपमा रौतहटबाट खेल्न सुरु गरिन्। जिल्ला फुटबलमा रहँदा उनलाई पहिलो प्रशिक्षण दिने गुरु हुन् स्वर्गीय शेरबहादुर दर्लामी। राष्ट्रिय टिममा डेब्यू गर्ने कान्छी खेलाडी। सन् 2016मा एन्फा कम्प्लेक्स स्थित मलेसियासँगको मैत्रीपूर्ण खेलमा अञ्जनाले 14 वर्षको उमेरमा राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। राष्ट्रिय टिमकी पहिलो रोजाइको गोलकिपर एन्जिला तुम्बाम्फे सुब्बालाई 75औं मिनेटमा प्रतिस्थापन गर्दै उनले सिनियर टिममा डेब्यू गरेकी हुन्। अन्डर 14 र प्रधान सेनापति कपमा गरेको प्रदर्शनले उनलाई राष्ट्रिय टिमसम्म पुर्याएको थियो। डेब्यू गर्दा पनि मैले राम्रो खेलेको जस्तो लाग्छ। मैले मौका पाएका हरेक खेलमा आफूलाई प्रमाणित गरेर महसुस हुन्छ, अञ्जनाले आफ्नो अनुभव सुनाइन्। राष्ट्रिय टिममा परेपछि उनी रौतहटमै अभ्यास गरिरहेकी छिन्। आर्मीका एकजना अफिसर उनको घरमै पुगे। आर्मीको महिला टिमसँग सम्झौता गर्नका लागि बुवा आमासँग अनुमति मागे। त्यतिबेला म रौतहटमा नै प्रशिक्षण गर्थेँ। म आर्मीमा जान्न भनेर बाबा मम्मी र प्रशिक्षकलाई सम्झाएको थिएँ। पछि आर्मीको सर मगर नै हुनुहुँदो रहेछ। मगर भाषामा हजुरबुवासँग कुरा गर्नुभयो अनि बुवाकै कारणले घरमा सबैजनाको सल्लाह मानेर म आर्मीमा आबद्ध भएँ। 7 वर्ष अघि 14 वर्षको उमेरमा आर्मीमा आबद्ध भएकी उनी कडा अभ्यास गर्दै क्लबको पहिलो रोजाइकी गोलकिपर बन्न सफल भइन्। हालसम्म पनि करारमा रहेकी अञ्जना अब भने भविष्यको बारेमा सोच्ने र विभागमा आबद्ध हुने तयारीमा छिन्। अन्डर 19 टिमको कप्तान। राष्ट्रिय टिमको बेन्चमै सीमित बनिरहँदा अञ्जनाले आफ्नो क्षमता देखाउन मौका कुरिरहेकी थिइन्। त्यो मौका रहेको अञ्जनाका लागि सन् 2021को अन्त्य भने सम्झना लायक बन्यो। सिनियर राष्ट्रिय टिममा पहिलो रोजाइका लागि सङ्घर्ष गरिरहेकी अञ्जनालाई 2021को डिसेम्बरमा नेपाली अन्डर 19 टिमको कप्तानी गर्ने मौका मिल्यो। बङ्गलादेशमा भएको अन्डर 19 महिला साफ च्याम्पियनसिप जित्ने धोको पुरा नभए पनि उनले आफ्नो क्षमता देखाउँदै सबैको ध्यान खिचिन्। जब मैले आर्म ब्यान्ड लगाएर नेपालको प्रतिनिधित्व गर्ने मौका पाएँ, त्यसपछि झन् मैले समर्थकलाई धेरै पाउन थालेँ, अञ्जना भनिन्। 2021 डिसेम्बर तेस्रो साता ढाकामा भएको प्रतियोगिताको समूह चरणमा सुरुवातमा 3 मध्ये 2 खेलमा नेपालले जित हात पार्दा कुनै गोल खाइनन्। चौथो खेल तथा महत्त्वपूर्ण भारतसँग 1 गोलले पराजित हुँदा नेपालको फाइनल पुगेर च्याम्पियन हुने सपनामा भारत बाधक बनेको थियो। यसरी उमेर समूहमा अन्डर 19को कप्तानी गरेसँगै खेलप्रतिको लगावले उनको सामाजिक सञ्जालमा पनि धेरै समर्थक पाएकी छिन्। हाँस्दा गालामा देखिने डिम्पलका कारण उनलाई क्युट फुटबलर भनेर उपनाम पनि दिन थालियो। अन्डर 19मा कप्तान ब्यान्ड लगाएपछि विदेशमा पनि फ्यान हुनुभएको छ। मेरो बङ्गलादेशमा धेरै फ्यान छन्, उनीहरूको माया देख्दा खुसी लाग्छ। उनको सामाजिक सञ्जाल इन्स्टाग्राममा 51,000 भन्दा बढी फलोवर छन्। उनी नेपाली महिला फुटबलमा सबैभन्दा बढी समर्थक हुने खेलाडी हुन्। समर्थकको माया मैले खेलकै कारण पाएको हो। कहिलेकाहीँ उहाँहरूलाई मैले देखाउन पाउँदैन, मैले खेल खेल्न नपाउँदा निराश हुनुहुन्छ, तर मैले अवसर पाउँदा उहाँहरूलाई निराश बनाउन चाहन्न, अञ्जनाले भनिन्। अञ्जनालाई गत सिजनमा भारतीय महिला लिग खेल्ने प्रस्ताव आएको थियो, तर ढिलो प्रक्रिया गर्दा उनले लिग खेल्न पाइनन्। तर उनी भारतीय लिग खेल्न चाहन्छन्। मेरो सपना भनेको भारतीय लिग खेल्ने हो, जसरी दिदीहरूले खेल्न गइरहनु भएको छ त्यसरी नै जाने हो। गत सिजनमा नेपालका 6 जना फुटबलरले भारतीय लिग खेलेका थिए। उनी भारतीय लिगदेखि पछि गएर सावित्रा भण्डारी जस्तै गरी युरोपियन लिगसम्म पुग्ने सपना बोक्छिन्। अहिले बिस्तारै गर्दै जाउँ, पछि दिदीहरूले देखाएको बाटो पछ्याउँदै माथि पनि जान मन छ, अञ्जनाले भनिन्।
21 वर्षकी अञ्जनाले पहिला भन्दा अहिले महिला फुटबलमा भविष्य बन्दै गएको देख्छिन्। खेल्नका लागि विदेश गए पनि विदेश पलायन हुने सोच भने उनीमा छैन। अहिले मेरो सोच देशकै लागि खेल्ने हो, बाहिर जाने भन्ने सोच छैन। अहिले खेलका लागि गए पनि पलायन हुने कुनै सोच छैन, उनले भनिन्। यहाँहरू कसलाई अञ्जना राणा मगरको खेल मनपर्छ कृपया कमेन्ट गर्न नभुल्नु, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।